हामी मसिर २१ देखि २८ सम्म धान्याञ्चल महायज्ञको तयारीमा जुटिरहेका छौँ। अहिलेसम्म हामीले पहिलो चरणको कार्यक्रम अन्तर्गत पत्राचार र घर दैलो कार्यक्रम झन्डै झन्डै हामीले अहिले 90% भन्दा पनि माथि भ्याइसकेका छौँ र अलिकति हामीले घर दैलोबाट आर्थिक रूपमा थोरै विद्यालयलाई आर्थिक रूपमा पनि सबल बनाउनु पर्छ भनेर केही चन्दा बोल्ने कार्यक्रम पनि गरेका छौँ। झन्डै 90% हाम्रो पहिलो कार्यक्रम सम्पन्न भइसकेको छ। अहिले हामी स्वतस्फूर्त रूपमा हामी घर दैलोमा गएका छौँ र उहाँ अभिभावकहरूलाई हामीले अनुरोध पनि गरेका छौँ र जानकारी पनि दिएका छौँ। अहिलेसम्म हामी झन्डै 1 करोडको नजिकै छौँ। मलाई लाग्छ अझै अब नजिकै जाँदै गर्दा यो हामी 21 गतेभित्र अझै यो रकम अझै वृद्धि हुन्छ। हामी प्रचार प्रसारको लागि पहिलो हामीले विद्यालयलाई रोज्यौँ। विद्यालयबाट धेरै कुराहरू गाउँ र समाजमा लैजान सजिलो हुन्छ भनेर हामीले वरिपरिका विद्यालयहरू, छिमेकी पालिकाका विद्यालयहरू सबैमा हामी एक सरो भिजिट गरेका छौँ। त्यसै गरी हामी फेरि घर दैलो अन्तर्गत यहीँ बडीघाट गाउँपालिका र वरिपरिका छिमेकी पालिकाहरूमा पनि हामी घर दैलो कार्यक्रम गर्दैछौँ र हामी 16 गतेदेखि 19 गतेसम्म विद्यार्थी र शिक्षकहरूलाई फेरि हामीले घर दैलोमै लैजाने कार्यक्रम राखेका छौँ। हाम्रोमा झन्डै 29वटा समितिहरू बनेका छन्। तीमध्ये केही समितिहरू त 21 गतेपछि मात्रै काम आउने समितिहरू छन् भने विशेष गरी हामीसँग आर्थिक समिति अन्तर्गतको विदेश विभागको एउटा समिति, जुन अस्ट्रेलियाको समिति विदेश विभाग अन्तर्गत पनि अस्ट्रेलियामा रहनुहुने टुङ्गनाथ खराल, जो यो विद्यालयको भूतपूर्व विद्यार्थी पनि हुनुहुन्छ, यो समाजको शुभचिन्तक, उहाँले चाहिँ अस्ट्रेलियाबाट राम्रो आर्थिक सङ्कलन र यो अभियान चलाउनु भएको छ। मलाई लाग्छ हामीलाई भन्दा पनि बढी चिन्ता उहाँले टुङ्गनाथ खरालजीले लिएर यो अभियानलाई बढाइरहनु भएको छ। त्योदेखि अन्य समितिहरू जस्तै मन्दिर निर्माण समितिले आजबाट काम सुरु गर्न थालेको छ। अन्य सामग्री खरिद र व्यवस्थापन समितिले सामग्रीहरू खरिद गरेर ल्याउने काम गरेको छ। सबैले आफ्नो काम तदारुकताका साथ गरिरहनु भएको छ। होइन, समुदायले यसलाई पोजिटिभ रूपमै लिनुभएको छ, किनकि हामी आर्थिक सङ्कलनको अभियान भन्दा पनि हामी आध्यात्मिक चिन्तनको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने यो कार्यक्रमको मुख्य लक्ष्य हो। हामी भले आर्थिकलाई पनि हामीले अलिकति विद्यालयको स्तर वृद्धि गर्नको लागि हामी आर्थिकलाई पनि थोरै हामी सङ्कलन त गर्छौँ, तर पनि यसको मूल उद्देश्य भनेको अहिलेको नैतिक शिक्षा छैन, जुन नैतिक शिक्षा समाजमाका मूल्य र मान्यता सिकाउने कार्यक्रम पनि भएको हुनाले हामी जुन समुदायमा जाँदा पनि त्यहाँका समुदायका व्यक्तिहरू, महानुभावहरू एकदम खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। उहाँहरूले विद्यालयको यो कार्यक्रमलाई एकदम पोजिटिभ रूपमा लिएर सहयोग गरिरहनु भएको छ। हामीले विभिन्न ठाउँमा टोल सहयोग समिति गठन गरेका छौँ। त्यहाँ उहाँहरूले स्वतःस्फूर्त रूपमा हामीले दुना टपरी दिन्छौँ, हामीले बाँस दिन्छौँ, हामीले खर दिन्छौँ, हामीसँग आएर लैजानुहोस् भनेर उहाँले भौतिक सामग्री आफूसँग भएको सामग्रीहरू राम्रोसँग विद्यालयलाई हस्तान्तरण गर्नु भनेको पनि के हो भने उहाँहरू यो कार्यक्रमप्रति पोजिटिभ हुनुहुन्छ र यो कार्यक्रमलाई उहाँले सहयोग गरिरहनु भएको छ। गाउँपालिका, अब हाम्रो बडीघाट गाउँपालिकाले हामी त्यहाँ गयौँ, उहाँले यो विशेष गरी गाउँपालिकाकै अपनत्व लिएर गर्ने कार्यक्रम भएको हुनाले गाउँपालिका अध्यक्षले यसलाई एकदम सकारात्मक, पालिका अध्यक्ष उपाध्यक्षले एकदम सकारात्मक रूपमा लिनुभएको छ। उहाँहरूले अब रकम त उहाँहरूले हामी न्यायोचित रूपमा विद्यालयलाई न्याय हुने तय गरिदिन्छौँ भन्नुभएको छ। अर्को कुरा फेरि के हो भने यो पालिकाको विद्यालय भित्रको विद्यालय भएको हुनाले उहाँले माया भए पनि नभए पनि सहयोग गर्ने त फेरि स्थानीय सरकार पनि हो। त्यो भएको हुनाले उहाँहरूले हामीलाई एकदम पोजिटिभ भाइब्सका साथ सुरुको अभियान हामीले बडीघाट गाउँपालिकाबाट सुरु गरेका हौँ। उहाँका अध्यक्ष उपाध्यक्ष दुवैले यो हाम्रै कार्यक्रम हो, हामीले नै इनिसिएसन लिएर गर्ने भन्ने खालको कुरा गर्नुभएको छ। उहाँहरूबाट पनि हामीलाई पोजिटिभ सहयोग छ। पालिकाबाट उहाँहरूले व्यक्तिगत रूपमा बोल्ने कुरा पनि भएन। विद्यालयलाई हामी सहयोग गर्छौँ भन्दाखेरि हामीले चाहिँ अब विश्वास नगर्ने पनि कुरा भएन, किनकि यही पालिका, यही स्थानीय सरकार अन्तर्गत चलेको विद्यालय, उहाँहरूले यो विद्यालयलाई त महायज्ञ भए पनि नभए पनि सहयोग गर्नुपर्ने विद्यालय र गरिरहनु भएको विद्यालय भएको हुनाले हामी अब यसमा चाहिँ अविश्वास गरेर उहाँहरूले चाहिँ बोल्नु भएन भनेर हामीले अविश्वास गर्ने वातावरण चाहिँ छैन। उहाँहरूले चाहिँ जो यो महायज्ञ भए पनि नभए पनि गर्नुपर्ने हो, गरिराख्नु भएको छ, गर्नुहुन्छ। मैले भने अस्ट्रेलियाबाटै जुन अभियान चलाइरहनु भएको छ, पूर्व विद्यार्थी पनि हुनुहुन्छ टुङ्गनाथ खराल, उहाँले अस्ट्रेलियाबाट अहिलेसम्म धेरै सहयोगहरू भित्राइरहनु भएको छ, जुन हामीले सामाजिक सञ्जालमा पनि देख्छौँ। यो विद्यालयमा 17 सालदेखि अध्ययन गर्नुहुने विद्यार्थीहरूले आफ्नो ठाउँबाट कोही व्यक्तिगत रूपमै लाग्नु भएको छ, कसैले फेरि संस्थागत रूपमा अरूलाई पनि समेटेर लैजाने गर्दा भूतपूर्व विद्यार्थीहरूले सहयोग गर्नुभएको छ। मलाई लाग्छ उहाँहरूले आर्थिक सके आर्थिक, नैतिक सके नैतिक, कोही यहाँ हुनुहुन्छ भौतिक रूपमा एउटा फुल मात्रै चढाएर महायज्ञमा भए पनि आइदिनु भयो भने हाम्रो पुनर्मिलन कार्यक्रम, विद्यार्थीसँगको पुनर्मिलन कार्यक्रम हुन्छ। मलाई लाग्छ सबैसँग एउटै किसिमको आर्थिक हैसियत हुँदैन, उहाँहरू सबैले तन मन धन जेले पनि विद्यालयसँग जोडिनुहुन्छ र अहिलेको जुन उत्साहजनक उपस्थिति छ उहाँहरू भूप विद्यार्थीहरू पनि जोडिनुहुन्छ भन्ने मलाई लाग्छ।